इन्डिसिसको यसमा म तपाईलाई 1 मार्क्समा सोधिने खालको क्वेसनहरू, विभिन्न क्वेसनहरू तपाईलाई गरेर देखाउँछु। जस्तो नम्बर 1 मा चाहिँ कस्तो खालको क्वेसन छ भन्दाखेरि हामीलाई सिम्प्लिफाई गर्नुहोस् भनेर भनेको छ। सिम्प्लिफाई भनेको छ यक्सको power a minus b into यक्सको power b minus ए छ। अब यसलाई हामीले कसरी गर्ने भन्दाखेरि अलिकति स्ट्यान्डर्ड रुलहरू चाहिँ हामीले फलो गर्नुपर्छ। जस्तो सोलुसन लेखेर अनि त्यसै गरी हियर लेख्नुहोस्। हियरमा चाहिँ क्वेसनमा जे छ त्यही लेख्नुहोस् तपाईँले। यक्सको power a minus b into यक्सको power b minus ए। अब यस पछाडि हामीले इक्वल टु लेख्नुहोस्। अब यो सेम भइसकेपछि जस्तो मैले तपाईँलाई पहिला अघिल्लो भिडियोमा पनि बताइसकेको छ कि जस्तो a को पावर यम इन्टु a को पावर यन हुँदाखेरि के गर्ने भन्दाखेरि a को पावर यम प्लस यन यस्तो गर्ने। अब x a minus b plus b minus a गर्ने। अब यस्तो गर्दाखेरि अब minus b plus b minus a plus a भनेको यक्सको पावर 0 हुन्छ, इक्वल टु 1 हुन्छ। अब यस्तो गर्दाखेरि यो के हो त भन्दाखेरि यक्सको पावर 0 मैले तपाईँलाई पहिला पनि बताइसकेको छ कि इन्डिसिसमा यक्सको पावर 0 1 अथवा कुनै पनि 2 को पावर 0 हुँदाखेरि पनि 1 हुन्छ, 3 को पावर 0 हुँदाखेरि पनि 1 हुन्छ। सो यो कुरा चाहिँ तपाईँले भुल्नु भएन, त्यही भएर हामीले यहाँ 1 लेखाएको छ। योभन्दा फर्दर केही पनि हुँदैन, यो नै हाम्रो एन्सर हो। सो नम्बर 1 पछाडि अब हाम्रो ध्यान भनेको नम्बर 2 तिर जान्छौँ हामी। नम्बर 2 मा कस्तो छ भन्दाखेरि 5 को पावर यम माइनस यन छ इन्टु 5 को पावर यन माइनस यम छ। सोलुसन लेख्छौँ हामी हियर लेखेर 5 को power m minus n into 5 को power n minus m equal to 5 को पावर हामी के गर्छौँ, यहाँ पनि पहिलाको जस्तै m minus n plus n minus m यसरी लेख्छौँ। यम यम क्यान्सल हुन्छ, यो plus n negative n cancel हुन्छ, 5 को पावर 0। अब 5 को पावर 0 आइसकेपछि अब हामीले के लेख्ने भन्दाखेरि कुनै पनि भ्यालुको पावर 0 हुनसाथ त्यो जहिले पनि 1 हुन्छ, यो नै हाम्रो एन्सर हो। सो नम्बर 2 पछाडि अब हामी नम्बर 3 मा जान्छौँ। नम्बर 3 मा के छ त भन्दाखेरि 3 को पावर p into 3 को पावर q divided 3 को पावर r into 3 को पावर r minus q छ। अब यसलाई हामी के गर्ने भन्दाखेरि पहिला सोलुसन लेख्छौँ हामी, हियर लेखेर क्वेसनमा जे छ त्यही कुरा लेख्छौँ। 3 को पावर p into 3 को पावर q divided 3 को पावर r into 3 को पावर r minus q। अब यस पछाडि हामी के गर्ने भन्दाखेरि 3 को पावर p लाई हामी जस्ताको तस्तै लेख्छौँ। अब यो पार्टलाई हामी हेर्दाखेरि हामी के पाउँछौँ भन्दाखेरि हामीले सुरुमै पनि फर्मुलामा हेरिसकेका छ कि जस्तो यो भनेको डिभाइडेडको रूपमा चाहिँ हामी लेख्न सक्छौँ यक्सको पावर यम, यो रफको रूपमा यसमा तपाईँले सार्नु पर्दैन, यक्सको पावर यम डिभाइडेड यक्सको पावर यन हुँदाखेरि यक्सको पावर यन हुँदाखेरि हामीले के लेख्नु पर्थ्यो त्यो बेला भन्दाखेरि यक्सको पावर यम माइनस यन, यो यम हो है, अगाडिको यम हो। अब सेम केस चाहिँ हामीले यहाँ पनि लेख्न सक्छौँ। भनिसकेपछि अब फर्स्ट स्टेपमा चाहिँ के लेख्छु भन्दाखेरि 3 को पावर क्यू 3 को पावर are लेख्छु इन्टु 3 को पावर are minus Q, 3 को पावर पी इन्टु 3 को power q minus r into 3 को पावर are minus Q यसरी लेख्छौँ। 3 को पावर अब यो सबै 3 भइसकेपछि अब हामीले के गर्ने भन्दाखेरि 3 अनि यो सबै पावरलाई चाहिँ हामी जोडिदिने p plus q minus r plus r minus q। अब minus q plus q minus r plus r cancel हुन्छ, बाँकी भनेको 3 को पावर p हुन्छ। अब 3 को पावर p भन्दा अरू केही पनि हुँदैन र योभन्दा हामीले सिम्प्लिफाई गर्न पनि मिल्दैन, फाइनली यसैलाई एन्सर लेखिन्छ।
सो नम्बर 3 पछाडि अब हामी नम्बर 4 मा चाहिँ फोकस हुन्छौँ। नम्बर 4 मा के छ त भन्दाखेरि फाइन्ड the value of भनेको छ। फाइन्ड the value of 16 को पावर -3/4 छ। सोलुसन लेख्छौँ हामी हियर लेखेर 16 को पावर -3/4 यसरी लेख्छौँ। इक्वल टु भनेको अब 16 भनेको के को पावर चाहिँ 4 त भन्ने कुरा चाहिँ निकाल्नुपर्छ। जस्तो यहाँ 4 भएको हुनाले सामान्यतया यो पार्टलाई भनेको चाहिँ कुनै समथिङ भ्यालुको चाहिँ पावर 4 हुन्छ भन्ने कुरा चाहिँ म्याक्सिमम हुन्छ। सो अब 16 भनेको तपाईँलाई थाहा छ त चाहिँ यो भनेको 2 into 2 into 2 into 2 हो। यो भनेको 2 को पावर 4 हुन्छ। सो 16लाई हामी 2 को पावर 4 को रूपमा लेख्न सकिन्छ इन्टु -3/4 जस्ता तस्तै यो 4 4 क्यान्सल हुन्छ, 2 को पावर -3। अब यो यत्तिकै लेखेर भएन। अब हामीले के गर्ने भन्दाखेरि जस्तै योभन्दा अगाडिको जस्तै नो योभन्दा अगाडि भन्दा नि अब के गर्ने भन्दाखेरि यक्सको पावर माइनस यम हुँदा हामीले के गर्थ्यौँ भन्दाखेरि यक्सको पावर यम गर्थ्यौँ। सो युजफुल फर्मुलाहरूमा चाहिँ मैले तपाईँलाई यसको बारेमा बताइसकेको थिएँ। त्यसैले अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि 2 को पावर -3 को ठाउँमा चाहिँ अब हामीले 1/3 यसरी लेख्न सक्छौँ। अब 2 को पावर 3 भनेको के हो त भन्दाखेरि 2 into 2 into 2 equal to 8 हुन्छ। सो 1/8 हुन्छ। यो नै हाम्रो फाइनल एन्सर हो। सो नम्बर 4 पछाडि अब हामी नम्बर 5 मा फोकस हुन्छौँ। नम्बर 5 मा पनि हाम्रो find the value of -4 1/81 छ। सोलुसन लेख्छौँ हामी। सोलुसन लेखिसकेपछि हामी हियर लेखेर क्वेसनमा जे छ त्यो कुरा चाहिँ हामी एकचोटि यहाँ रिपिट गर्छौँ। 1/81 -4 छ। अब हाम्रो पहिलो ध्यान भनेको चाहिँ हामी रुट हटाउने कोसिस गर्छौँ। अब रुट हटाउने तरिका तपाईँलाई थाहा छँदैछ। 1/81 जस्ताको तस्तै लेखेर 1 बाई यहाँ जे छ त्यही भ्यालु चाहिँ हामी यहाँ लेख्छौँ भनेको -1/4 हुन्छ यसरी। यो 4 चाहिँ हामी यहाँ यसरी लेख्छौँ। भनेपछि अब यो 1 को पावर पनि यही छ, 81 को पावर पनि यही भन्न खोजेको हो यसमा। अब यसमा हामीले अझ फोकस गर्नुपर्ने कुरा के हो त भन्दाखेरि जस्तो यक्सको पावर माइनस यम हुँदाखेरि हामी के गर्थ्यौँ भन्दाखेरि 1 डिभाइडेड यक्सको पावर यम, यो माइनसलाई हटाएर यसरी लेख्थ्यौँ। अब यही कुरा हामी यसमा पनि लागू गरौँ। 1 बाई 1 डिभाइडेड 81 को पावर 1 बाई माइनस हट्छ, अब 1/4 यसरी लेखौँ। अब के गर्नुहोस् भन्दाखेरि 1 बाई अहिले जस्ताको तस्तै लेख्नुहोस्, 1 को पावर जे भए पनि 1 नै हुन्छ। त्यसैले हाम्रो फोकस भनेको 81लाई मात्र गर्नुहोस् अहिले, भनेको 1/4 हुन्छ। सो अब के गर्नुहोस् भन्दाखेरि अब यो यति पार्ट चाहिँ अब के हुन्छ, माथि जान्छ, उल्टिन्छ, भनेपछि 81 को पावर 1/4 हुन्छ। अब यो 81 भनेको के को पावर 4 त भन्ने कुरा हामीले हेऱ्यौँ भने 3 into 3 into 3 into 3 भनेको 3 को पावर 4 इक्वल टु 81 हुन्छ। सो अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि 3 को पावर 4 इन्टु 1/4, यो 4 4 क्यान्सल हुन्छ, बाँकी के हुन्छ 3 हुन्छ। यो नै हाम्रो फाइनल एन्सर हो। सो नम्बर यो 5 पछाडि अब हामी नम्बर 6 मा फोकस हुन्छौँ। नम्बर 6मा यसमा पनि फाइन्ड the value of 36 को पावर 3/4 इन्टु 1/36, यहाँ के छ त भन्दाखेरि 4 छ। अब फर्स्ट अफ अल हामी सोलुसन लेख्छौँ, त्यस पछाडि हियर लेखेर हामी क्वेसन एकचोटि जस्ताको तस्तै लेख्छौँ। 36 3/4 इन्टु रुट 1/36, यहाँ 4 हुन्छ, इक्वल टु हामी 36 3/4 यो स्टेपमा जस्ताको तस्तै लेख्छौँ। 1/36 यो रुटलाई हटाउनको लागि 1/4 यसरी लेख्छौँ।
अब हाम्रो ध्यान के हो त भन्दाखेरि यहाँ 36 छ, यहाँ पनि हाम्रो यसमा तल 36 छ। अब हाम्रो ध्यान भनेको माथि यसलाई कसरी लाने भन्ने कुरा छ। सो यसमा तपाईँलाई थाहा छँदैछ, जस्तो यक्सको पावर माइनस यम हुँदाखेरि हामीले के गर्थ्यौँ भन्दाखेरि यक्सको पावर यम यस्तो गर्थ्यौँ। अब यो भन्नुको मतलब के हो भने यक्सको पावर सरी 1 बाई यक्सको पावर यम भन्नुको मतलब यक्सको पावर माइनस यम हो। यो इक्विभ्यालेन्ट हुन्छ एक आपसमा। सो 36 को पावर 3/4 जस्ताको तस्तै इन्टु, अब यसलाई हामीले के गर्ने भन्दाखेरि 36 को पावर, अब यो पोजिटिभ 1/4लाई हामीले अब नेगेटिभ 1/4 गर्ने हो। अब यति गरिसकेपछि अब हाम्रो के फर्ममा आयो भन्दाखेरि यो सिमिलर भयो, 36 छ, यो पनि 36 छ। भनिसकेपछि 36 को पावर 3/4 यो भनेको जोड छ। अब यहाँ माइनस भएको हुनाले हामीले यहाँ माइनसै लेख्नुपर्छ, 1/4 प्लस भएको भए हामी प्लसै लेख्थ्यौँ। यहाँ 36 3/4 भन्दा पनि अब हामीले के गरौँ भन्दाखेरि एलसिएम लिएर हामी काम गर्छौँ। 4 एलसिएम आउँछ, 3 माइनस 2 हुन्छ, 36 सरी 1 हुन्छ, 2 कहाँबाट 2 मुखमा आएर 3बाट 1 घटाउँदाखेरि चाहिँ 2 हुन्छ, डिभाइडेड 4 भइहाल्यो। 36 2 हुन्छ, 1/2 हुन्छ। अब यो 36 भनेको के को पावर 2 भन्दाखेरि तपाईँलाई थाहा छ त यो भनेको 6 स्क्वायर हो, इन्टु 1/2, 2 2 क्यान्सल हुन्छ, बाँकी 6 हुन्छ। अब योभन्दा हामीले फर्दर सिम्प्लिफाई गर्न सक्दैन, यो नै हाम्रो एन्सर हो। सो यसरी हामीले यस्तो क्वेसनको यसरी सिम्प्लिफाई गर्ने अथवा भ्यालु निकाल्नुपर्छ। मेनली हाम्रो भनेको चाहिँ रुटलाई कसरी हटाउन सकिन्छ त्यो हेर्ने हो। रुट हटाउने तरिका तपाईँले बुझिसक्नु भएको छ, यो तरिका अपनाएर रुट हटाउने। अनि त्यस पछाडि हामीले इन्डिसिसको कुन चाहिँ रुल चाहिँ एप्लाई हुन्छ त यस्तो कन्डिसनमा भन्ने कुरा तपाईँले आइडेन्टिफाई गरेर चाहिँ विभिन्न रुलहरू चाहिँ तपाईँले एप्लाई गर्ने कोसिस गर्ने। सो नम्बर 6 पछाडि हामी नम्बर 7 मा जान्छौँ। अब find the value of 4 को पावर 3/4 छ, होल पावर भनेको माइनस 4/3 छ। सोलुसन लेख्नुहोस् तपाईँले हियर लेखेर 4 को पावर 3/4 माइनस 4/3 यसरी लेख्नुहोस्, इक्वल टु भनेको अब तपाईँलाई के थाहा छ त भन्दाखेरि जस्तो रुलमा हेर्दाखेरि हाम्रो युजफुल फर्मुलामा मैले तपाईँलाई बताइसकेको थिएँ कि यक्सको पावर यमको होल पावर यन भयो भने यो पावर पावर के हुन्छ, जहिले पनि मल्टिप्लाई हुन्छ, यम इन्टु यन हुन्छ भनेर। अब यो केसमा हामीले त्यही गर्ने हो। जस्तो 4 को पावर 3/4, अब यो पावर हामी के गर्छौँ माइनस 4/3 यसरी मल्टिप्लाई गर्छौँ। भनेपछि यो 3 यो 3 क्यान्सल हुन्छ, यो 4 यो 4 क्यान्सल हुन्छ, बाँकी के रहन्छ भन्दाखेरि माइनस 1 रहन्छ। अब यतिकै त लेख्न भएन, यसमा फेरि अर्को रुल भनेको यक्सको पावर माइनस यम हुँदाखेरि 1 बाई यक्सको पावर यम हुने रुल थियो। अब भनेको 1 बाई 4 को पावर के हुन्छ, प्लस 1 हुन्छ, प्लस 1 हामी लेख्दैनौँ र यो नै हाम्रो के हो, फाइनल्ली एन्सर हो। त्यस्तै नम्बर 7 पछाडि हामी एउटा नम्बर 8 मा एउटा सिम्पल खालको क्वेसन हेर्छौँ। Find the value of x 2a square a square. अब यसमा हामीले के गर्नुहोस् भन्दाखेरि सोलुसन लेख्नुहोस्, हियर लेखेर ए स्क्वायर जस्ताको तस्तै x 2a square equal to, अब हामीले के गर्ने भन्दाखेरि पहिला रुट हटाउने कोसिस गर्ने भनेको यक्सको power 2a square 1 by a square हुन्छ। अब यस पछाडि यक्सको power 2a square divided ए स्क्वायर हुन्छ। अब a square a square cancel हुन्छ। अब यहाँ बाँकी के रहन्छ भन्दाखेरि यक्सको पावर 2 रहन्छ। अब योभन्दा सिम्प्लिफाई गर्ने तरिका केही पनि, योभन्दा फर्दर केही पनि छैन, त्यसैले हामीले यसैलाई फाइनल्ली एन्सर भनेर लेख्छौँ। सो यसमा मैले तपाईँलाई लगभग मोटामोटी 8वटा जति सिम्पल 1 मार्क्समा सोध्ने टाइपको क्वेसनहरू तपाईँले गरेको छु र बुकमा तपाईँले अरू विभिन्न क्वेसनहरू आफै प्र्याक्टिस गर्ने कोसिस गर्नुहोस्। कुनै त्यस्तो गाह्रो छ भने तपाईँले कमेन्ट पनि लेख्न सक्नुहुन्छ। Thank you.